रिस उठ्यो भने फलानु तेरो कर्मचारी पक्राउ पर्यो, तँ पनि पक्राउ पर्छ भने फेरि रिस उठ्या मान्छेलाई फेरि त्यो पनि भन्न मिल्छ, जे पनि भन्न मिल्छ। रिस उठेन भने जस्ता पनि हुन्छ। आज एउटा सत्तामा छ त्यो सरकार, भोलि प्रतिपक्षमा त्यसले फेरि अहिले उठाउनु कुरा उसले उठाउँछ, फेरि उसले उठाउनु उसले उठाउँछ। त्यसकारण के भने यो देशमा कानुन र संविधान अनुसार राजनीति अगाडि बढेकै छैन। राजनीति भनेको फोहोरी राजनीति भइरहेछ। त्यसकारण यहीसँग यो टिआरसी पनि सम्बन्धित छ। यो विषय हुकुमको एक्का भएको छ। राजनीतिक दलहरूले यसलाई प्रयोग गरेका छन्। सरकारमा बस्ने नबस्ने खेलमा चुर्लुम्ब डुबेका छन्। सत्ता यिनको हातमा छैन, सत्ता नेपाली जनताको हातमा छैन।
सबैको सन्दर्भमा थुप्रै कुरा उठेको छ। गिरिबन्धु टीदेखि लिएर ओम्नीको चाहिँ इस्युदेखि लिएर यति होल्डिङको इस्युदेखि लिएर बतासे ग्रुपको इस्युदेखि लिएर चाहिँ थुप्रै थुप्रै इस्यु उठेको छ त, हैन? थुप्रै इस्यु उठेको चाहिँ छ। सबैको सन्दर्भमा छानबिन किन हुँदैन, हैन? एवं प्रकारले चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थीसँग जोडिएकै केसको बारेमा पनि, हैन, थुप्रै थुप्रै केसहरूको सन्दर्भमा थुप्रै उठेको छ। त्यहाँ त्यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा गर्नु पर्यो छानबिन। पक्षपातपूर्ण ढङ्गले गर्ने कुराले सही निष्कर्षमा पुग्दैन, भ्रष्टाचार विरोधी निष्कर्षमा पुग्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा छानबिन हुनुपर्छ। सबैको सन्दर्भमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने प्रक्रियाबाट अगाडि बढ्नुपर्छ।
आज जनतालाई न्याय महँगो भइरहेको अनुभूति भइरहेछ, पहुँच भइरहेको स्थिति छैन। त्यसैले गर्दाखेरि यो संविधान र संविधानले व्यवस्था गरेको जुन पद्धति हो त्यो असफलतातिर जाँदैछ। त्यसलाई दलाल पुँजीवादले आफ्नो मुठीमा र आफ्नो कब्जामा लिएको स्थिति छ। यो स्थितिमा फेरि पुराना शक्तिहरू जसलाई नेपाली जनताले फालेका थिए तिनीहरूले बाटोमा चाहिने के भनेदेखि नारा जुलुस गरिरहेको स्थिति छ। जहाँ यिनै तीन दलप्रति वितृष्ण जाएका मान्छेहरू पनि यिनीहरूको त विरोध यसरी गर्नुपर्छ भन्ने ढङ्गले ढुङ्गामुढा गरिरहेको स्थिति छ। यो डरलाग्दो स्थिति छ। त्यसकारण यो कुरा पनि सबैले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। हो, यसरी राजनीति अगाडि बढ्या हुनाले शान्ति प्रक्रियालाई हल गर्ने कुरो राजनीतिको एक नम्बरमा परेन। यो कहाँ पर्यो भने सरकार ढाल्ने र राख्ने कुराको तासको तुरुप हुकुमको एक्का भयो। अनि एउटा सरकारमा जान्छ, तपाईँको एउटाले म त तँलाई यही देखाएर ठिक पारिदिउँ हुन्छ। हेर्नुहोस्, त्यसकारण यो हुकुमको एक्का बनाएका छन् शान्ति प्रक्रियाको विषयवस्तुलाई राजनीतिक दलका नेताहरूले। यो गलत भएको छ। यसले पीडितप्रति चाहिँ कुठाराघात भएको छ। पीडितहरूको विचारमा यिनीहरू लात हानेका छन्। त्यसैले पनि पीडितहरू यसका विरुद्ध उठिराखेको स्थिति छ। यो अहिलेको स्थिति हो। त्यसकारण शान्ति प्रक्रियाको विषय यति राखेँ मैले। अब अर्को, अदालतले यसलाई कसरी हेर्यो? जस्तो हिजो अस्ति पनि एउटा फैसला भयो भन्ने आयो। त्यो फैसला कस्तो भएको छ, के भएको छ, खालि खालि चाहिने के अनलाइनमा रिट जारी भनेर देखियो, त्यति मात्रै देखियो, के भएको थाहा छैन। तर जे होस्, यसको परिणाम के हो भने रिट निवेदकले यसमा मुद्दा अनुसन्धान हुनुपर्छ भन्ने माग थियो, तिम्रो त्यो माग पुरा हुन्छ, अब अनुसन्धान हुन्छ भन्ने नै हो, रिट जारी हुन्छ भनेको अर्थ त्यही हो। त्यसमा के आउला अरू मलाई थाहा छैन। हेर्नुहोस्, अदालतका पनि डबल स्ट्यान्डका कुराहरू छ। यसभन्दा पहिला भैरवनाथगञ्जमा 49 जना मान्छेहरूलाई जिउँदै चाहिने अथवा मार्यो, बेपत्ता पार्यो भन्ने विषयमा राजु बस्नेत भन्ने एकजना मान्छे त्यसको जिम्मेवार थिए, सेनाको मान्छे, उनको विरुद्धमा उजुरी पर्यो। राष्ट्रिय मानवाधिकार आयोगले यी मानवाधिकार उल्लङ्घनकर्ता हुन्, यिनलाई सरकारले विभागीय कारवाही गर्नु र चाहिने सेनाबाट चाहिने यिनलाई अब तुरुन्त निलम्बन गर्नु, विभागीय कारवाही गर्नु भन्यो। तर उल्टै जनयुद्धबाट आएका एकजना प्रधानमन्त्री थिए त्यसबेला, ती प्रधानमन्त्री तिनले के गरिदिए भने यिनको बढुवा गरिदिए। यिनको बढुवा गरे, हेर्नुहोस्, बेपत्ता पार्ने राजु बस्नेतलाई बढुवा गरिदिए त्यस बेलाका प्रधानमन्त्री, मलाई लाग्छ बाबुराम भट्टराई थिए। बढुवा गरेपछि तिनको बारेमा सर्वोच्च अदालतमा पीडितले मुद्दा दिए। प्रष्ट सैनिक ऐनमा लेखिया छ, बेपत्ता पार्ने कार्य गर्ने मान्छेलाई बढुवा गर्न हुन्न। बेपत्ता पार्ने कार्य गरेको हो भन्ने कुराको पुष्टि राष्ट्रिय मानवाधिकारले गर्यो। राष्ट्रिय मानवाधिकार आयोग त्यसको अथेन्टिक इन्स्टिट्युसन संस्था हो, त्यसले कारवाही गर भन्यो गरेन, गरेन भने आफै मानवाधिकार आयोगले कारवाही गर्ने हैसियत राख्दैन। मुद्दा पर्यो, मुद्दा पर्दाखेरि यही कुरा उठ्यो र सर्वोच्च अदालतले भन्यो यो विषय शान्ति प्रक्रिया हो, त्यसकारण यसलाई शान्ति प्रक्रियामा हालिदिनुपर्छ भन्यो, त्यसको बढुवालाई यथावत राख्यो। हेर्नुहोस् एउटा फैसला। डेकेन्द्र जुन पत्रकार हुनुहुन्थ्यो, डेकेन्द्रलाई मारेको केसमा पनि मुद्दा पर्यो जिल्ला अदालतमा। मुद्दा पर्दाखेरि त्यो त शान्ति प्रक्रियाको विषय हो, त्यो अहिले जिल्ला अदालत होइन, शान्ति प्रक्रियाबाट हेर्नुपर्छ भन्ने कुरा सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चमा मुद्दा पर्दाखेरि सर्वोच्च अदालतले त्यसमा के बोल्यो भनेपछि अहिले टिआरसी नै गठन भएको छैन, मान्छे रेगुलर कोर्टमा नगएर के गर्छन् त अन्याय भइसकेपछि।
त्यसकारण भोलि टिआरसी पनि जे होला होला, अहिले टिआरसी नबनेको हुनाले यो त रेगुलर कोर्टले हेर्छ यो मुद्दा भनेर अहिले त्यही रेगुलर कोर्टले हेरेर कतिलाई सजाय भएको छ। त्यसमध्ये एकजना अरुण भन्ने बमबहादुर खड्का अहिले पनि सुर्खेतको कारागारमा छन्, उनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। हेर्नुहोस्, त्यस्तै गरेर एकजना झलकुमार भगत युद्धका क्रममा बन्दुकहरू ल्याएर बन्दुकहरू आफूले लिएर चाहिँ के भनेदेखि त्यस बेला माओवादीलाई बुझाए र उनले जसलाई बन्दुक दिएका थिए उपराष्ट्रपति भए, मन्त्री भए, उपमन्त्री भए, के के मन्त्री भए, उनले जसको सुरक्षा गरेर रेड स्यालुट गरेर कमरेड भनेर गरेका थिए ती मान्छे प्रधानमन्त्री भए, यो देशका ठुल्ठुला मान्छे भए। तिनको अगाडि ट्याँ ट्याँ टुटु गरेर चाहिँ के भनेदेखि अगाडि पछाडि भएर उनी चाहिँ त्यसरी अगाडि हिँड्न थाले। तर त्यो विचार्यो, त्यसले चाहिने सैनिकबाट भगौडा हो यो, हतियार चोरेको भनेर उनलाई जेल राखियो र जन्मकैद गरियो। तिनको हतियार क्यान्टोनमेन्टमा गरियो, तिनको हतियार वैधानिक रूपमा गइसक्यो, बुझाइसके, तर तिनलाई जन्मकैद गर्यो। 5 वर्ष जेल बसेर बल्ल चाहिने यो त साह्रै भयो भनेर सरकारबाट माफी मिनाएको प्रक्रियाबाट उनीहरूलाई 5 वर्षपछि जेलमा छुटे। त्यस्तै सिंहबहादुर पनि छुटे। त्यस्तै अहिले गणेश बहादुर भन्ने छन्, 5-6 जना अहिले पनि छन्। त्यस्ता युद्धमा भएका ज्यादतीलाई ज्यादती गर्ने मान्छेहरू सरकारमा छन्, सत्तामा छन्, प्रतिपक्षमा छन् अथवा सरकारमा छन्। तर त्यो बेला चाहिँ के भनेदेखि कार्यकर्ताको भूमिका खेल्ने मान्छेहरू दुःख पाइरहेछन्। रुकुमको बाफीकोटको एकजना चन्द्रबहादुर साई भन्ने मान्छेको मलाई याद आयो। 52 सालको चैतमा उनको गाउँमा एउटा गोठ आगलागी भएछ। उनी जनमुक्ति सेनामा, त्यस बेलै जनमुक्ति सेना भन्ने थिएन, त्यस बेला जे होस् माओवादीको भूमिगत उसमा टिममा रहेछन्, गाउँ छोडेर अन्तै गएछन्। तर त्यही गाउँको हो भनेर उनलाई पनि त्यो आगलागी, गोठ आगलागी मुद्दामा प्रतिवादी बनाएर मुद्दा हालियो 52 सालमा। र केहीलाई चाहिँ जेल गरियो, केहीलाई सफाइ दिइयो, जेल भएका जेल बसेर आए। तर यिनलाई केही थाहा छैन। जनमुक्ति सेना विघटन भयो, विघटन भएपछि जनमुक्ति सेनाबाट यिनले अवकाश लिए, अवकाश लिएर के के हुन्छ त्यो लिएर गए। गएपछि अस्ति भर्खर आजभन्दा 1 महिना अगाडि उनको घरमा एउटा पुर्जी गयो, तिम्रो नाउँमा 2053 सालमा जिल्ला अदालत रुकुमले गरेको फैसला अनुसार तिमीलाई 10 वर्षको कैदको सजाय गरिएको छ, त्यो सजाय तुरुन्त चाहिँ तिमी आऊ, तिमीले भोग्नुपर्छ भनेर चिठी लेखियो। अब उनी चाहिँ कराउँदै मसँग आए, के हो यस्तो कुरा हो? मैले भने टिआरसी छ तिम्रो लागि जा। तर यस्ता विषयहरू टिआरसीले हेर्दैन। हेर्नुहोस्, त्यस्ता कति छन्, कति आजका दिन पनि रोल्पा, रुकुम, कतिपय पूर्वाञ्चलका जिल्ला सिन्धुली अथवा गोर्खा जिल्लाहरूमा आजका दिनमा पनि ती मुद्दाका चाहिँ के भने सूचनाहरू टाँसिराखेका छन्, मान्छेहरूलाई घरमा बस्न दिइराखेका छैन पुलिसले। हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो स्थिति छ। त्यस कारण गर्दाखेरि यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोग हो, दुई दुई आयोगहरू जसरी फेल भए, यो आयोगलाई पनि सरकारले सहयोग नगर्ने, यो आयोगले पनि काम गर्ने वातावरण नबन्ने, पीडित मैत्री हुन नसक्ने र पीडितलाई स्वीकार गर्ने यो आयोग पनि विगतका दुईटा आयोगभन्दा छुट्टै हुन्छ भन्न सक्ने स्थिति छैन। अब रह्यो हिजो अस्तिको मुद्दाको बारे। यो मुद्दाको रिट जारी भयो। हेर्नुहोस्, यो मुद्दाको रिट जारी भएपछि अहिले यसमा के कुरा उठ्या छ भने उसो भए रिट जारी हुन्छ भनेपछि यिनलाई तुरुन्त त अनुसन्धान गर्ने भनेको त पक्राउ गर्ने हो। पक्राउ गर्न बित्तिकै त अनुसन्धान गर्नु पर्यो, बयान लिनु पर्यो, थुनसेक गर्नु पर्यो, बढीमा 25 दिनसम्म थुनामा राख्ने पुलिसले सक्छ। त्यसपछि सरकारी वकिलले मुद्दा लेख्छ र मुद्दा चाहिँ के भनेदेखि जिल्ला अदालत, सम्बन्धित जिल्ला अदालतमा दायर गर्छ। यही प्रक्रिया हो। त्यो प्रक्रिया हुँदाखेरि यो बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगमा तेस्रो संशोधन जुन 2081 साल भदौ 13 गते भयो नि, त्यसमा दुईटा दफा थप्या छ, धेरै थप्या, त्यसमध्ये योसँग सम्बन्धित थप्या छ। त्यसमा के भन्छ भने एउटा दफा 29 ख थपेर के भन्छ भने विशेष अदालतको गठन गर्यो। योभन्दा पहिला थिएन। विशेष अदालतको गठन गर्यो। त्यो विशेष अदालतको गठन कसले गर्छ भने नेपाल सरकारले गर्छ, न्याय परिषदले सिफारिस गर्छ, उच्च अदालतका 3जना न्यायाधीशहरूमध्येबाट 3जना, एउटा अध्यक्ष भएको 2जना सदस्य भएको यसले बनाउँछ। त्यो विशेष अदालतलाई बनाइसकेपछि त्यो विशेष अदालतमा अब के पनि भन्छ, मुद्दा सर्ने भन्छ। देशमा रहेका यो युद्धसँग सम्बन्धित अरू मुद्दा होइन, यही अस्ति गरेको फैसला जुन छ त्योसँग सम्बन्धित मुद्दाहरू अब सबै मुद्दाहरू त्यो विशेष अदालतमा सर्नेछन् भनेर लेखेको छ। त्यो सर्ने त सर्ने, त्यसको विधि प्रक्रिया कस्तो हुन्छ भन्ने सम्बन्धमा त्यसको विधि प्रक्रियाको बारेमा सबभन्दा एकछिनलाई मानौँ यो मुद्दा यदि सम्बन्धित जिल्लामा अनुसन्धानमा गयो, अनुसन्धानमा जान बित्तिकै त्यसमा सरकारी वकिल पनि हुन्छ। अब सरकारी वकिल मार्फत यसको जानकारी महाधिवक्तालाई हुन्छ, महाधिवक्ताले तुरुन्त लेखेर त्यो विशेष अदालतमा पुर्याउनुपर्छ। तर विशेष अदालत आजका दिनसम्म गठन भएको छैन। विशेष अदालत राजपत्रमा सूचना निकालेर नेपाल सरकारले गठन गर्छ।
त्यो विशेष अदालत गठन गर्यो भने महाधिवक्ताले विशेष अदालतमा एउटा चिठी लेख्नुपर्छ, यस्तो मुद्दा यहाँ आइरहेछ, फलानु अदालतले म्याद थप गर्दै अनुसन्धान भइरहेछ, यो फलानु अदालतको क्षेत्राधिकारको भावनाले यसमा चाहिँ यो मुद्दा आयो सर्वोच्चको परमादेश अनुसार, तर यो मुद्दा बेपत्ता पारिएका त्यो जुन ऐन छ त्यो ऐनको दफा 29 ख अनुसार आयोग चाहिने बनेपछि उता जाने भावनाले अथवा आयोग बनेपछि अरे विशेष अदालतमा पठाउनुपर्छ, पठाइदिनु भनेर अदालतलाई चिठी लेख्नुपर्छ। त्यो अदालतलाई चिठी लेखेको 21 दिनभित्र त्यो सम्बन्धित जिल्ला अदालतले त्यो आयोगमा त्यो मिसिल सम्पूर्ण जे जति काम गरेको छ अनुसार पठाइदिनुपर्छ। त्यो पठाइसकेपछि त्यो विशेष जुन अदालत छ त्यो विशेष अदालतले अब फेरि त्यो मिसिल एउटा चिठी लेख्छ, कसलाई लेख्छ? आयोगलाई, फेरि टिआरसीलाई, र लेख्छ के भनेपछि यो विषय त आयो, तर साँच्चीकै यो युद्धकालको घटना हो कि होइन, द्वन्द्वमा भएको गम्भीर मानवाधिकारको उल्लङ्घनको घटनासँग सम्बन्धित विषय हो कि निजी र व्यक्तिगत क्रिमिनल अपराधको विषय हो, यो तिमीले अनुसन्धान गरेर छुट्याइदेऊ, छुट्याएर जे हो त्यही कुरा यहाँ सिफारिस गर। यदि मेलमिलाप हुने खालको रहेछ भने कानुन अनुसारै कुनै मिल्दैन, त्यो मिलाप रहेछ भने त्यो पनि लेखेर पठाइदेऊ भन्छ। त्यसपछि त्यसले 15 दिनभित्र यथाशीघ्र छिटो पठाउनु भन्छ। त्यसपछि त्यो पनि उसले लेख्नुपर्छ, अनुसन्धान गरेर त्यो चाहिँ उसले आयोगले ए यो द्वन्द्वको विषय रहेछ हो यो, अब यसमा चाहिँ नि यो कानुन अनुसार यो मिलापत्र गर्ने विषय पनि रहेछ, पीडित यहाँ आयो, पीडितले स्वीकृति पनि दियो, त्यसकारण मिलापत्रको लागि योग्य छ भनेर फेरि कहाँ पठाउनुपर्छ? त्यो विशेष अदालत। अब विशेष अदालतले फेरि त्यो फर्काउँछ यता, ए त्यो रहेछ, हामीलाई जानकारी भयो, यसको उसो भए त्यहाँ चाहिने सम्बन्धित उसमा आयोगले नै यो मेलमिलाप गराउने क्षेत्राधिकार त आयोगको हो, आयोगले बनाइदेऊ भनेर फेरि अदालतबाट आयोगमा त्यो फिर्ता हुन्छ र आयोगले मेलमिलाप गराउँछ। यदि त्यो निजी रहेछ, व्यक्तिगत अपराधी क्रियाकलाप रहेछ भन्ने किसिमको प्रतिवेदन तयार भयो भने त्यो मुद्दा फेरि जहाँबाट आएको थियो उही अदालतमा, त्यही अदालतमा पठाइन्छ। यदि त्यो मुद्दा अनुसन्धान गर्न लायकको त्यही चाहिने रहेछ भने अनुसन्धान गर्छ आयोगले र अब सिफारिस गरेर फेरि विशेष अदालतमा पठाउँछ मुद्दा दर्ताको लागि प्रक्रियाको लागि। यो प्रक्रिया कानुनले तोकेको हुनाले यदि यो मुद्दा रिट अनुसार यो मुद्दा अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरेको स्थितिमा अनुसन्धान प्रक्रिया सम्बन्धित जिल्ला अदालतमा सम्बन्धित प्रहरी, सम्बन्धित सरकारी वकिल हुन्छ र त्यो कुरा चाहिँ नै महाधिवक्ताले सम्बन्धित ठाउँमा लेखेर मैले जुन जुन प्रक्रिया भने यही प्रक्रिया अनुसार अगाडि बढ्ने भावनाले यो चाहिँ नै यसरी अगाडि बढ्छ। यसको प्रक्रिया कानुनको कुरा मैले गरेको हुँ, तर यो देशमा कानुनको कुरा टिक्छ र लागु हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। यो देशको संविधान भनेको, यो देशको राजनीतिक पद्धति भनेको संविधान र कानुनमा लेख्ने, लागू नगर्ने राजनीतिक पद्धति हो यो संसदीय पद्धति। उदाहरण दिउँ, निशुल्क शिक्षा हेर्नुहोस् है, भाषा निशुल्क शिक्षा डनहरूले स्कुल चलाएछन्, निशुल्क स्वास्थ्यको हक लेखेकै छ संविधानमा, भाषा निशुल्क स्वास्थ्यको हक, कति महँगो स्वास्थ्य उपचार छ अहिले, डनहरूले ठुल्ठुला अस्पताल चलाएछन्। रोजगारीको एकदमै हक हुन्छ सबलाई भन्छ, खै रोजगारीको हक? आवास नहुनेलाई घर भन्छ, सुकुम्बासीलाई डोजर लगाएर उठाउँछ। संविधानमा भएका कुन चाहिँ नै कुरा लागू भएको छ? 6 जनाको समिति संवैधानिक परिषद नियुक्ति गर्छ भन्छ, पार्टीको एकजना अध्यक्षले मात्रै नियुक्ति गरेर संवैधानिक अङ्गहरू छन्। नैतिकताको आधारमा काम नगर्नु नि, खुरुखुरु काम गरिरहेछन् होइन। रिस उठ्यो भने फलानु तेरो कर्मचारी पक्राउ पर्यो, तँ पनि पक्राउ पर्छ भने फेरि रिस उठ्या मान्छेलाई फेरि त्यो पनि भन्न मिल्छ, जे पनि भन्न मिल्छ। रिस उठेन भने जस्ता पनि हुन्छ। आज एउटा सत्तामा छ त्यो सरकार, भोलि प्रतिपक्षमा त्यसले फेरि अहिले उठाउनु कुरा उसले उठाउँछ, फेरि उसले उठाउनु उसले उठाउँछ। त्यसकारण के भने यो देशमा कानुन र संविधान अनुसार राजनीति अगाडि बढेकै छैन। राजनीति भनेको फोहोरी राजनीति भइरहेछ। त्यसकारण यहीसँग यो टिआरसी पनि सम्बन्धित छ। यो विषय हुकुमको एक्का भएको छ। राजनीतिक दलहरूले यसलाई प्रयोग गरेका छन्। सरकारमा बस्ने नबस्ने खेलमा चुर्लुमा डुबेका छन्। सत्ता यिनको हातमा छैन, सत्ता नेपाली जनताको हातमा छैन भन्ने कुरा नै मलाई लाग्छ। यही कुरा मैले यहाँहरू समक्ष राखेँ, मलाई भन्नु यही थियो, यहाँहरू समक्ष राखेँ। धन्यवाद।
सङ्क्रमणकालीन न्यायसँग जोडिएको काभ्रेको जनयुद्धकालमा घटेको घटना, अर्जुन लामासँग जोडिएको घटनाको सन्दर्भमा हाम्रो पार्टीका उपाध्यक्ष अग्नि सापकोटासँग जोडिएको मुद्दाको सन्दर्भमा अस्ति एउटा आदेश दिएको छ, फैसला भएको देखिन्छ। यद्यपि फैसलाको संक्षिप्त पाठ पनि आएको छैन। पूर्ण पाठ त अब नेपालको न्याय प्रणालीमा पूर्ण पाठ त महिनौ दिनसम्म के अरे 5-7 महिना हुँदा पनि पूर्ण पाठ नआउने प्रकारको देखिरहेको छ।
त्यसले गर्दाखेरि पूर्ण पाठ त कहिले आउँछ आउँदैन, कति विलम्ब हुन्छ अझै ठेगाना छैन। संक्षिप्त पाठसम्म पनि आएको छैन। संक्षिप्त पाठसम्म पनि नआएको हुनाले चाहिँ अहिले नै टिका टिप्पणी गर्ने विषय त त्यति धेरै देखिँदैन। तर पनि मिडियाहरूमा आएका खबरहरू अनुसार चाहिँ मिडियाहरूले रिले गरेका सूचनाहरूको आधारमा चाहिँ तिनवटा मुद्दा थियो। त्यो दिन चाहिँ तिनवटा मुद्दा खास गरिकन अग्नि सापकोटासँग जोडिएका मुद्दाहरूको सन्दर्भमा तिनवटा मुद्दा थियो। तिनवटा मुद्दा विभिन्न ढङ्गले एउटै बेन्चमा राख्ने, एउटै संवैधानिक इजलासमा राख्ने र त्यो एकैचोटि सँगै राखेर फैसला गर्ने प्रक्रियामा संवैधानिक इजलासमा पुगेको अवस्था थियो। तिनवटा मुद्दामा पहिलो मुद्दा चाहिँ तपाईँको यो मलाई लाग्छ कनकमणि दीक्षितले एउटा रिट निवेदन दिएर खास गरिकन चाहिँ यो अर्जुन लामासँग जोडिएको ज्यान केसमा मुछिएको पात्र हाम्रो उपाध्यक्ष कमरेड अग्नि सापकोटालाई राज्यको पदमा चाहिँ राख्नु चाहिँ यो गम्भीर रूपले चाहिँ अदालतको मानहानि हुन्छ, अपहेलना हुन्छ भनेर एउटा मुद्दा त्यो टाइपको मुद्दा परेको रहेछ र त्यो मुद्दाको चाहिँ त्यही संवैधानिक इजलासले त्यो मुद्दा खारिज गरेको छ, त्यो रिट निवेदन खारिज गरेको छ भनेर भनिएको छ त्यो मानहानिसँग जोडिएको मुद्दाको सन्दर्भमा। अब दोस्रो मुद्दा सुशील प्याकुरेल लगायतकाले चाहिँ पेश गरेको मुद्दामा यो अर्जुन लामासँग जोडिएको मुद्दा, अग्नि सापकोटासँग जोडिएको मुद्दा चाहिँ यो गम्भीर चाहिँ तपाईँको मानवाधिकार उल्लङ्घनसँग जोडिएको विषय भएको हुनाले यो टिआरसीको क्षेत्राधिकारभित्र पर्दैन, यो रेगुलर कोर्टभित्र नियमित अदालतभित्र पर्छ। त्यसैले नियमित अदालतभित्र पर्ने मुद्दा भएको हुनाले त्यही अनुसारको आदेशको परमादेशको माग गरेको अवस्था भन्ने चाहिँ सुनिन्छ र त्यो आदेशलाई चाहिँ पनि अस्तिको संवैधानिक इजलासले बदर गरेको भन्ने छ। यसको क्षेत्राधिकार चाहिँ रेगुलर कोर्टभित्र हुन त व्याख्या त आएको छैन, त्यो बदर मात्रै गरेको भन्ने छ। यसको तात्पर्य चाहिँ टिआरसी क्षेत्राधिकार आकर्षित हुन्छ, यो रेगुलर कोर्टको चाहिँ क्षेत्राधिकार आकर्षित हुँदैन भन्ने प्रकारको प्रारम्भिक रूपमा कुरा सुन्दाखेरि चाहिँ त्यो कुरा सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि यदि त्यसो हो भने त्यो मूलत ठिकै भएको छ भन्ने लाग्छ। अब तेस्रो मुद्दा अर्जुन लामाको परिवारको तर्फबाट चाहिँ तपाईँको चाहिँ यो मुद्दा सायद 2068 सालतिर त्यो तात्कालीन सरकारले चाहिँ त्यो मुद्दा तामिलीमा राख्ने भनेर निर्णय गरेको अवस्था रहेछ। हुन त त्यो बेलाको सरकारले के आधारमा तामिलीमा राख्यो त मुद्दा भन्दाखेरि चाहिँ सायद त्योभन्दा मुद्दा तामिलीमा राख्ने र नराख्ने कुरा त सरकारी वकिलको क्षेत्राधिकारभित्रको कुरा हो, महान्यायाधिवक्ताको क्षेत्राधिकारभित्रको कुरा हो। तर सरकारले किन आदेश दिएछ त त्यो बेलामा भन्दाखेरि त्यो बेलामा सायद महान्यायाधिवक्ता कार्यालयबाट दैलेखको टिकेन्द्रको केसको सन्दर्भमा तामिलीको आदेश दियो र त्यो तामिलीको आदेशलाई अदालतले उल्टाइदियो र तामिली होइन यो मुद्दा चलाउनु पर्छ भनेर अदालतले उल्टाइदियो र खुला गरिदियो, तामिली बदर गरिदियो। बदर गरिदिइसकेपछि काभ्रेको अर्जुन लामासँग जोडिएको केसको सन्दर्भमा पनि यो तामिली गर्नुपर्छ भनेर क्याबिनेटबाटै त्यो निर्णय गरेर तामिली गरिएको अवस्था रहेछ र त्यो तामिलीको विरुद्धमा त्यो फुका गरी पाऊँ र मुद्दा चालु गरी पाऊँ, अनुसन्धान छानबिन गरेर प्रक्रिया अगाडि बढाइ पाऊँ भनेर चाहिँ त्यो निवेदन चाहिँ त्यो रिट निवेदन दिएको रहेछ। र त्यो रिट निवेदनको सन्दर्भमा चाहिँ अदालतले यो चाहिँ फुक्का गर्नुपर्छ, तामिली गर्नु बेठिक हो, तामिली बदर गर्यो भन्ने छ। तामिली बदर गर्ने कुराको सन्दर्भमा त बेठिक भएन भन्ने लाग्छ, त्यसमा अन्यथा भयो भने त लाग्दैन। तर तामिली बदर गरिसकेपछि सामान्यतः मुद्दा चल्छ भन्ने देखिन्छ, मुद्दा चल्छ भन्ने देखिन्छ र मुद्दाको अनुसन्धानको प्रक्रिया, छानबिनको प्रक्रिया सुरु गर्न सक्छ, प्रहरीले सुरु गर्न सक्छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो व्याख्या नआउँदासम्म, त्यसको फुल टेक्स्ट नआउँदासम्म चाहिँ यो कुन वेमा जान्छ भन्न सकिने देखिँदैन। यो दुईटा बाटा छन्। एउटा त्योसँग जोडिएर फैसला गरेको चाहिँ तपाईँको सुशील प्याकुरेलले दिएको क्षेत्राधिकारसँग जोडिएको विषयको सन्दर्भमा दिएको चाहिँ रिट निवेदनमा।
को आदेशमा चाहिँ त्यो बदर गरेको कारणले गर्दाखेरि यो टिआरसी क्षेत्राधिकारभित्र पर्छ भन्ने चाहिँ आकर्षण गरेको देखाउँछ। त्यसले गर्दाखेरि यो टिआरसी क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले तामिली फुका गराउनलाई गरिएको हो भनेदेखि त त्यसमा अन्यथा सोच्नुपर्ने विषय रहेन भन्ने लाग्छ। कानुन अनुसार टिआरसी कानुन अनुसार नै टिआरसीमा जाने बाटो खुल्यो भन्ने देखिन्छ, तर त्यो व्याख्या त आइसकेका छैन। त्यो कसरी व्याख्या आउँछ त्यो त आइसकेका छैन। जेनरली रूपले त्यो तामिली फुका हुने प्रक्रियामा गयो भने पुलिसले अनुसन्धान गर्ने प्रक्रिया त सुरु गर्छ, छानबिन गर्ने प्रक्रिया त सुरु गर्छ, छानबिन गर्ने प्रक्रियामा गिरफ्तार गर्ने, बयान लिने आदि प्रक्रिया त सुरु गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुन प्रकारको मतलब व्याख्या आउँछ अथवा कुन प्रकारको फुल टेक्स्ट आउँदाखेरि कुन प्रकारको टेक्स्ट आउँछ भन्ने कुराको सन्दर्भमा अहिले क्लियर भइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो थोरै दुविधाको अवस्था जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अब हामीलाई आशा छ कि यो मुद्दाको सन्दर्भमा यो टिआरसीको क्षेत्राधिकारभित्र पर्छ भन्ने देखाउँछ र त्यही अनुसारको व्याख्या हुनुपर्छ भन्ने हामीलाई लाग्छ। कानुन सम्मत ढङ्गले हेर्ने हो भने किन कानुन बनिसकेको छ, टिआरसीको कानुन बनिसकेको छ, प्रहरीमा विचाराधीन रहेका मुद्दाहरू चाहिँ तपाईँको टिआरसीमा लैजान सकिने कानुनी व्यवस्था बनिसकेको छ द्वन्द्वकालीन मुद्दाहरूको सन्दर्भमा। पहिलो कुरा त्यो। दोस्रो कुरा अर्को फ्याक्ट कुरा के हो त भन्दाखेरि चाहिँ अर्जुन लामाको परिवारले चाहिँ यो द्वन्द्वकालीन केस हो भनेर चाहिँ टिआरसीमा निवेदन दिएर त्यो राहत स्वरूप रकम पनि बुझिसकेको चाहिँ छ। टिआरसीले निर्णय गरेर चाहिँ तपाईँको राहत स्वरूपको रकम पनि बुझिसकेको चाहिँ छ। अब राहत स्वरूप रकम बुझिसकेको एकातर्फ रकम बुझिसक्ने, अर्कोतर्फ रेगुलर कोर्टबाट कारवाही गरियोस् भन्ने कुरा त अहिलेको प्रचलित कानुन अनुसार त कन्ट्रोभर्सियल हुन्छ, विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि पनि चाहिँ नैतिक दृष्टिकोणले पनि रेगुलर कोर्टबाट यो मुद्दा चालु गरियोस् भन्ने चाहिँ ठाउँ चाहिँ देखिँदैन। किन त भन्दा टिआरसीको सिफारिसको आधारमा सरकारबाट राहत लिइसक्नु भएको छ, द्वन्द्व पीडित भनेर राहत लिइसक्नु भएको छ, होइन? द्वन्द्व पीडित भनेर एकातर्फ राहत लिइसक्ने, अर्कोतर्फ रेगुलर कोर्टबाट चाहिँ मुद्दा चलाइयोस् भन्ने कुरा विपरीत देखिन्छ, कन्ट्रोभर्सियल देखिन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ संवैधानिक इजलासले व्याख्या गर्ने क्रममा टिप्पणी मतलब लिखित रूपमा लेख्ने क्रममा यी विषयहरूलाई पनि अवश्य ध्यान दिनेछ भन्ने चाहिँ हामी आशावादी छौँ। अब यो अवस्थामा हामी चाहन्छौँ यो टिआरसी अन्तर्गतका केसहरू हुन् र यो बेलामा चाहिँ तिनवटा मुद्दा एकै ठाउँमा राखेर जो फैसला गरेको छ यसले संवैधानिक इजलासले एउटा नजिर खडा गर्नुपर्छ भन्ने लाग्छ र त्यो नजिर यस प्रकृतिका केसहरूको सन्दर्भमा यो टिआरसीको क्षेत्राधिकार पर्छ भन्ने प्रकारको व्याख्या आउनुपर्छ। किन भन्दाखेरि सुशील प्याकुरेलजीको रिट निवेदनलाई बदर गरेको परिघटनाले त्यो व्याख्या खोज्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो व्याख्या आउनुपर्दछ। यदि त्यो व्याख्या आयो भने चाहिँ मलाई लाग्छ अहिले अदालतमा रहिरहेका समस्याहरूको सन्दर्भमा, न्यायालयसँग जोडिएका समस्याहरूको सन्दर्भमा, द्वन्द्वकालीन सङ्क्रमणकालीन कानुनहरूको मुद्दाहरूको सन्दर्भमा एक हदसम्म एउटा नजिर स्थापित हुन्छ। त्यसले एउटा बाटो खुलाउने, टिआरसीलाई सहयोग पुर्याउने दिशातर्फ जान्छ भन्ने लाग्छ। किन त भन्दाखेरि टिआरसी गठन त भएको छ, तर अधिकांश केसहरू त अदालतमा चाहिँ छ। अदालतमा भएका केसहरू टिआरसीमा जान्छ कि जाँदैन त भन्ने विषयमा चाहिँ तपाईँको चाहिँ एउटा छलफल छ, एउटा बहस छ, होइन? टिआरसीको स्पिरिटले चाहिँ जहाँ भए पनि चाहिँ टिआरसीमा जान सकिने प्रकारको भाव त छ, तर ठ्याक्कै अदालतमा विचाराधीन रहेका मुद्दाहरूको सन्दर्भमा चाहिँ तपाईँको टिआरसीमा लैजाने सवालमा सर्वोच्च अदालत आफ्नै चाहिँ एउटा आदेशको जरुरी हुन्छ र यो यस प्रकारको आदेशको सन्दर्भमा यो अहिले चाहिँ यो फैसलाको सन्दर्भमा व्याख्या गर्ने सन्दर्भमा एउटा अवसर छ, मौका छ, एउटा नजिर खडा गर्न सक्ने अवसर छ, मौका छ भन्ने लाग्छ। अदालतले त्यो गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रचलित कानुनको हिसाबले हेर्दाखेरि र मतलब बृहत शान्ति सम्झौताको स्पिरिट हेर्दाखेरि, टिआरसीको कानुन हेर्दाखेरि, अहिले राज्यको चाहिँ मूल स्पिरिटलाई हेर्दाखेरि त्यो दिशातर्फ आउनुपर्ने हो भन्ने लाग्छ। तर अदालतबाट कस्तो खालको व्याख्या आउँछ, के आउँछ के आउँदैन, यो यसै भन्न सकिने अवस्था छैन। त्यस कारणले व्याख्या आइसकेपछि नै हामीले अरू थप प्रतिक्रियाहरू, क्रिया प्रतिक्रियाहरू र छलफलहरू हुने छ भन्ने विश्वास दिलाउन चाहन्छु। अब अर्को कुरा, अब अहिले मुलुकमा यो टिआरसी लगायतका मुद्दाहरूको सन्दर्भमा सङ्क्रमणकालीन न्याय चाहिँ हल हुन्छ कि हुँदैन, सम्बोधन हुन्छ कि हुँदैन, समस्या समाधान हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। र यो अब अहिलेसम्म तपाईँको 17-18 वर्ष बितिसकेको चाहिँ छ, यो समस्या अझै पनि हल हुन सकिरहेको छैन। र त्यसो हुनुको पछाडिको कारण के हो त भन्दाखेरि अहिले पनि पूर्ववक्ता साथीहरूले केही आंशिक रूपमा कुराहरू राखिसक्नु भएको छ। समस्या के हो त भन्दाखेरि चाहिँ राजतन्त्र विस्थापित भइसकेपछि नेपालको सन्दर्भमा एकाधिकार दलाल पुँजीवाद नै मूल रूपमा प्रभुत्वको रूपमा रहेको छ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको एजेन्सीहरूको सत्ता, एक प्रकारले कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रमा चल्ने एजेन्सीहरूको सत्ता हो। एजेन्सीहरूको सत्ता भनेर भनेको एक प्रकारले बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएको र एउटा ग्लोबल पावरसँग जोडिएको सत्ता हो। त्यही ग्लोबल पावरसँग जोडिएको सत्ता भएको हुनाले मार्क्सवादीहरूले अहिलेको युगलाई साम्राज्यवादको युग भनेर पनि भन्छ। त्यसको सम्पर्क सम्बन्ध भनेर भनेको विश्व साम्राज्यवादसँग जोडिन्छ। यतिखेर विश्व साम्राज्यवाद के चाहन्छ त भन्दाखेरि चाहिँ नेपाल लगायतका तेस्रो विश्वका मुलुकहरूमा चाहिँ शान्ति चाहँदैन, शान्ति चाहँदैन, स्थिरता चाहँदैन, स्थायित्व चाहँदैन, त्यहाँ द्वन्द्व चाहन्छ, युद्ध चाहन्छ र युद्धको क्रीडास्थल बनाउन चाहन्छ। एउटा त प्राकृतिक स्रोत साधनहरू दोहन गर्न चाहन्छ, दोस्रो कुरा द्वन्द्वग्रस्त क्षेत्र बनाएर त्यहाँको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने र आफ्नो स्ट्राटेजिक स्वार्थहरू पूर्ति गर्ने त्यो चाहन्छ। त्यसकारणले अहिले विश्व कुनै न कुनै ढङ्गले त्यस प्रकारका शक्ति केन्द्रहरू अर्को तेस्रो विश्वयुद्धतर्फ उद्धत हुने हो कि त्यतातर्फ जाने हो कि भन्ने प्रकारको दिशामा त्यसको पूर्व सङ्घारको जस्तो अवस्था जस्तो देखिन्छ। त्यसैले त्यो दिशातर्फ लान खोजिरहेको हुनाले ती शक्ति केन्द्रहरूले कुनै पनि मुलुकमा शान्ति चाहँदैन। आवरणको रूपमा शान्तिको कुरा गरेको भए तापनि सार त अस्थिरता, अराजकता र द्वन्द्व चाहन्छ। अस्थिरता र अराजकता र द्वन्द्व चाहन्छ र आफ्नो शक्ति विस्तार गर्न चाहन्छ, आफ्नो क्रीडास्थल बनाउन चाहन्छ। यो लाइनमा चाहिँ गइरहेको छ अहिलेको विश्वको परिवेश। त्यस कारणले गर्दाखेरि शान्ति कायम रहेको रहेछ भने पनि कसरी शान्ति भङ्ग गराउने, कसरी द्वन्द्वग्रस्त क्षेत्र बनाउने, कसरी अस्थिरता र अराजकता बनाउने, त्यो दिशातर्फ उन्मुख छ। यो अवस्थामा नेपालका राजनीतिक दलहरू, नेपालका राजनीतिक शक्तिहरू शान्तिको लागि चाहिँ दृढता हुनुपर्ने, स्वाधीनताको लागि दृढता हुनुपर्ने, एकताबद्ध हुनुपर्ने। तर विडम्बनाको विषय दलहरूको बिचमा कतिपय इस्युहरूमा एकता हुन सकिरहेको छैन, शान्तिको बारेमा समान धारणा डेभलप हुन सकिरहेको छैन, हैन? र मुलुकमा कुनै न कुनै ढङ्गले द्वन्द्व मचाउने खालका प्रवृत्तिहरू चलखेल चलिरहेका छन्, त्यसबारेमा एकरूपता हुन सकिरहेको छैन। त्यही एकरूपता हुन नसकेकै कारणले गर्दाखेरि ती नै कतिपय चाहिँ एजेन्सीहरू खेलिरहेका छन्, उचाल्ने, पछार्ने, टुटाउने, फुटाउने खेलहरू खेलिरहेका चाहिँ छन्। यो खेलहरूबाट चाहिँ नेताहरू अथवा राज्यका अङ्गहरू कति मुक्त हुन सक्छ सक्दैन, यसमा टिआरसी हल हुन सक्ने र नसक्ने यसैमा अन्तर्निहित छ। त्यो खेलहरूबाट मुक्त हुन सक्यो, यो टिआरसी समाधान हुन्छ, हल हुन्छ, मुलुकलाई शान्तिपूर्ण ढङ्गले शान्ति प्रक्रियामा लैजान सकिन्छ। यदि त्यो खेलबाट मुक्त हुन सकेन, त्यसबाट कुनै न कुनै ढङ्गले प्रभावित भयौँ, प्रदूषित भयौँ भने चाहिँ टिआरसी जस्ता लगायतका समस्याहरू हल हुन सक्दैन र हल हुन नसक्ने मात्रै होइन, मुलुक द्वन्द्वको दिशातर्फ जान पनि बेर लाग्दैन। स्थिति त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो कन्डिसनकै रूपमा रहेको अवस्था छ भन्ने लाग्छ। अहिलेको अवस्था टिआरसी समाधानको दिशामा कन्डिसनकै अवस्थामा रहेको देखिन्छ। र अब त्यति मात्र होइन, टिआरसी मात्र होइन, अरू कतिपय दलहरू जो शान्ति प्रक्रियासँग प्रत्यक्ष रूपले नजोडिएका राजनीतिक दलहरू पनि छन्, विभिन्न राजनीतिक शक्तिहरू पनि छ। तर कुनै पनि राजनीतिक शक्तिहरूको बिचमा चाहिँ एउटा सहमति, समझदारी र सहज ढङ्गले जाने खालको परिस्थिति छैन। एकले अर्कोलाई प्रतिशोध गर्ने, एकले अर्कोलाई बदला लिने, एकले अर्कोलाई समाप्त गर्ने, त्यो ट्रेन्ड पनि हाबी भइरहेको चाहिँ छ। त्यो ट्रेन्ड पनि हाबी भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो क्रममा हामी मुलुकमा सुशासन कायम राख्नुपर्छ, भ्रष्टाचार मुक्त गराउँदै लैजानुपर्छ, भ्रष्टाचार शून्य सहनशीलताको रूपमा लैजानु पर्दछ र कुनै पनि प्रकारका भ्रष्टाचारी कमिसन तन्त्र लगायतका चाहिँ विषयहरूलाई चाहिँ कानुनसम्मत ढङ्गले नियन्त्रण गर्दै लैजानु पर्दछ भन्ने हो। त्यो मान्यता हो, त्यसमा दृढ हो। र त्यसमा विगत कालमा जसका जहाँ जहाँ फसेको छ भने पनि, जहाँ जहाँ जे जे घटना घटेको छ भने पनि ती सबैको हकमा छानबिन हुन्छ र हुनुपर्दछ।
सत्य तथ्य छानबिन गर्नुपर्छ र दोषी देखिएको अवस्थामा कानुनसम्मत ढङ्गले कानुनी दायराभित्र कारबाहीको भागीदार पनि हुनुपर्छ भन्ने मान्यता हो। त्यसको लागि विगत कालमा थुप्रै घटनाहरू आइरहेको चाहिँ छ, थुप्रै केसहरू चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारसँग जोडिएका थुप्रै केसहरू उठिरहेका चाहिँ छन्। तर ती थुप्रै केसहरूको सन्दर्भमा कस्तो ढङ्गले यतिखेर राज्यको तर्फबाट कसरी उठिरहेको छ त भन्दाखेरि जो जो प्रतिपक्षमा छ, जो जो विपक्षमा छ तिनीहरूको चाहिँ केस चाहिँ उठाउँदै लैजाने चाहिँ, जो सत्ता पक्षमा छ, सरकारमा छ, ती केसहरूलाई छोपछाप गर्दै लैजाने, यस प्रकारको पक्षपातपूर्ण र भेदभावपूर्ण देखिरहेको चाहिँ छ। यो भेदभावपूर्ण र पक्षपातपूर्णले के देखाउँछ त भन्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी अभियान होइन, सुशासनको पक्षको अभियान होइन। यो चाहिँ यो अभियान कतै प्रतिशोध लिने, बदला लिने, विपक्षलाई बदला लिने अभियानमा त गइरहेको छैन भन्ने देखिन्छ। त्यसो भएको हुनाले पछिल्लो समयमा माधव नेपाल लगायतका चाहिँ को सन्दर्भमा जुन मुद्दाहरूको चाहिँ कुरा उठिरहेको छ हैन, अब 68 सालतिर हो के अरे यो पतञ्जलि योग केन्द्रको चाहिँ जमिनको सन्दर्भको विषयलाई लिएर जो उठिरहेको चाहिँ छ, निश्चय पनि चाहिँ क्याबिनेटले पनि नीतिगत रूपले भ्रष्टाचारी गर्न पाइँदैन। त्यो हो चाहिँ। यदि भ्रष्टाचारी गरेकै रहेछ भने पनि कानुनसम्मत ढङ्गले छानबिन गर्नुपर्छ। सबै जोसुकै दल होस्, जोसुकै सरकारमा होस् या विपक्षमा होस्, सबैको सन्दर्भमा छानबिन गर्नुपर्छ भन्ने हो। तर अहिले के भइरहेको छ त भन्दाखेरि अख्तियार मार्फत चाहिँ पार्ट पार्ट रूपमा चाहिँ जो विपक्षमा छ उनीहरूको मात्र गर्ने हैन, अथवा चाहिँ सिआइबीबाट जो विपक्षमा छ उनीहरूको मात्र गर्ने, सत्ता पक्षको नछुने चाहिँ, सरकारको नछुने चाहिँ, यस्तो प्रकारका जो प्रवृत्तिहरू देखिरहेका छन् यसले चाहिँ सत्य तथ्य पत्ता लगाउने, छानबिन गर्ने र सुशासन कायम राख्ने दिशातर्फ भन्दा पनि चाहिँ भ्रष्टाचारको आवरणमा, भ्रष्टाचार विरोधी आवरणमा त्यसको ब्यानरभित्र चाहिँ विपक्षलाई प्रतिशोध लिने, बदला लिने चाहिँ यो यस्तो टाइपको दिशातर्फ नजाओस् भन्ने कुरामा पनि सजग हुनुपर्छ, सतर्क रहनुपर्छ भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि यी विषयहरूको सन्दर्भमा अहिले अब घटनाहरू तपाईँहरूले देखिरहनु भएकै छ हैन। निश्चय पनि रवि लामिछानेको घटनाको सन्दर्भमा किन नहोस्, रवि लामिछानेले भ्रष्टाचारी गरेकै सहकारीको सन्दर्भमा न्यायिक छानबिन हुनुपर्छ भनेर त हामीले भनिरहेकै हौँ। तर सरकारमा छँदाखेरिको बेलामा चाहिँ गृहमन्त्री बनाउनु, यो त पुरानो केस हो, गृहमन्त्री बनाउनु पर्छ भनेर पुरा ज्यान प्राण फाल्ने चाहिँ हैन। जब प्रतिपक्षमा रह्यो हैन, त्यो टाइममा चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ न्यायिक प्रक्रियाबाट छानबिनको सहज प्रक्रिया भन्दा पनि चाहिँ अनावश्यक ढङ्गले बल प्रयोग गर्ने खालका प्रवृत्तिहरू देखिने, यसले गर्दाखेरि प्रतिशोध लिने खालका भावहरू त्यहाँ देखिने। अब माधव नेपालजीको घटनाको सन्दर्भमा पनि 2068 सालतिरको घटना हो जस्तो लाग्छ। सायद त्यो बेलामा पार्टी एउटै थियो, एउटै रूपमा गइरहेको अवस्था थियो, एमाले चाहिँ उहाँ नेता हुनुहुन्थ्यो चाहिँ हैन। कुरा त पुरानै कुरा हो हैन। त्यो बेलामा पनि चाहिँ 2069 सालमा पनि एउटा के उठ्याएर छ, त्यो विषयमा के हो भनेर क्वेसन उठ्याएर छ, अख्तियारमा छानबिन उठ्याएर छ। हेर्दै गयो, अख्तियारले चाहिँ निर्णय गरेको छ, आयोगले के अरे निर्णय गरेको छ, यो चाहिँ तपाईँको चाहिँ छानबिन योग्य देखिँदैन चाहिँ। क्याबिनेटले जग्गाको हदबन्दी सम्बन्धी विषय क्याबिनेटको क्षेत्राधिकारभित्र क्याबिनेटले निर्णय गरेको विषय पर्या हुनाले चाहिँ यो छानबिनको दायराभित्र पर्दैन भनेर चाहिँ त्यो बेलामा एक प्रकारले त्यो तामिलीमा राखेको छ। त्यो केस 69 सालमा तामिलीमा राखेको रहेछ आयोगले चाहिँ। एवं प्रकारले त्योभन्दा अगाडि चाहिँ तपाईँको सतर्कता केन्द्रले पनि छानबिन सुरु गरेको रहेछ। सतर्कता केन्द्रले पनि के त भन्दा यो क्याबिनेटको निर्णयको विषय भएको हुनाले भनेर चाहिँ यो छानबिनको आवश्यकता पर्दैन भनेर भने हुनाले अन्यथा कुनै आदेश दिएको रहेनछ, कुनै अनुसन्धानको प्रक्रिया अगाडि बढाएको देखिँदैन चाहिँ हैन। त्यस्तो देखिन्छ। जुन बेलामा अब उहाँहरू चाहिँ मिलेको थियो हैन, जुन बेलामा उहाँहरू मिलेको थियो त्यो बेलामा त्यस प्रकारका निर्णय पनि भएका चाहिँ छन्। अब अहिले चाहिँ उहाँहरूको बिचमा जो विवाद पर्यो, एमालेको चाहिँ तपाईँको विभाजन भयो, विवाद पर्यो चाहिँ, विवाद परेको बेलामा चाहिँ यो मुद्दा उठेको चाहिँ छ। हुन त पछिल्लो समयमा कानुन बनेको छ, कानुन अदालतले केही आदेश दिएको छ हैन। पछिल्लो समयमा 2080 सालमा चाहिँ तपाईँको अदालतले के आदेश दियो त भन्दाखेरि भूमि सम्बन्धी इस्यु त भू उपयोग सम्बन्धी नीतिको सन्दर्भमा त सङ्घीय संरचना बनिसकेपछि, प्रदेशको संरचना बनिसकेपछि प्रदेशको पनि क्षेत्राधिकारभित्र पर्छ हैन। केन्द्रले जे कानुन बनाएको छ, जे निर्णय गरेको छ, प्रदेशको क्षेत्राधिकारको त हनन गरेर गरेको छ, त्यो त मेल खाएको देखिँदैन चाहिँ।
एउटा त्यो देखिन्छ। दोस्रो कुरा चाहिँ जमिनको सन्दर्भमा क्याबिनेटले गरेकै डिसिसनहरूको सन्दर्भमा पनि चाहिँ मतलब निजी रूपमा कुनै कम्पनीलाई व्यक्तिलाई फाइदा हुने प्रकारका चाहिँ लाभ हानि हुने प्रकारका चाहिँ त्यस खालका चाहिँ निर्णयहरू बारेमा चाहिँ छानबिनको दायराभित्र पर्न सक्ने प्रकारको चाहिँ आदेश चाहिँ गिरिबन्धु टीको बारेमा चाहिँ संवैधानिक इजलासले गरेको देखिन्छ 2080मा। गिरिबन्धु टीको बारेमा संवैधानिक इजलासले जो निर्णय गर्यो, अहिले चाहिँ माधवजीको मुद्दाको चाहिँ यो के अरे पतञ्जलि योग केन्द्रको सन्दर्भमा त्यही कानुन, त्यही पछिल्लो चाहिँ सर्वोच्च अदालतले चाहिँ गरेको फैसलाको नजिरमा टेकेर चाहिँ यो कानुन चाहिँ क्रियाशील गराउन खोजेको, यो मुद्दा क्रियाशील गराउन खोजेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो पहिलेका परिघटनाहरू पछि बनेका कानुनहरूको आधारमा आकर्षित हुन्छ कि हुँदैन त भन्ने प्रश्न पनि छ कानुनी रूपले चाहिँ। त्यसैले खैर जे होस्, यो न्यायिक प्रक्रियाका विषयहरूको बारेमा अदालतले गरेका निर्णयहरूको बारेमा निश्चय पनि कतिपय त्रुटि पनि हुन सक्छ, तर पनि चाहिँ न्यायिक प्रक्रियाबाट भएका फैसलाहरूलाई हामीले कार्यान्वयन गर्नै पर्छ, लागू गर्नै पर्छ। बेठिक होला, ठिक होला, आफ्नो तहमा छलफल होला, बहस होला, तर्क वितर्क होला, ठिक र बेठिकको सन्दर्भमा, तर अदालतले गरेका निर्णयहरू, सर्वोच्च अदालतले गरेका निर्णयहरू हामीले फलो गर्नै पर्छ भन्ने हो। त्यसो भएको हुनाले चाहिँ यी सबैको सन्दर्भमा न्यायिक ढङ्गले सायद छानबिन हुनेछ भन्ने नै लाग्छ। र राज्यका प्रपर्टीहरूको दुरुपयोग नहोस्, कानुन छल्ने काम नहोस्, कानुन मिचेर त्यसलाई दुरुपयोग गर्ने भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन नपाओस् भन्ने कुरामा सजग हुनुपर्छ। विधिको शासन लागू गर्नुपर्छ, राज्यका सम्पत्तिहरू रक्षा गर्नुपर्छ, दुरुपयोग हुन दिनु हुँदैन। जो कसैमाथि पनि चाहिँ दुरुपयोग गर्नेहरूमाथि कारवाहीको भागीदार हुनुपर्दछ, यसमा कुनै विमतिको विषय होइन हाम्रो। तर चाहिँ दुरुपयोग भएका छानबिन गर्नुपर्छ भन्ने नाममा पक्षपात र भेदभावपूर्ण ढङ्गले गर्ने खालका क्रियाकलापहरूको भने हामीले सजगता साथ त्यसको पनि विरोध गर्नै पर्दछ। निष्पक्ष र स्वतन्त्र ढङ्गले लैजाने कुरामा जोड दिनुपर्छ। सबैको सन्दर्भमा थुप्रै कुरा उठेको छ, गिरिबन्धु टीदेखि लिएर ओम्नीको चाहिँ इस्युदेखि लिएर यति होल्डिङको इस्युदेखि लिएर बतासी ग्रुपको इस्युदेखि लिएर चाहिँ थुप्रै थुप्रै इस्यु उठेको छ त, होइन? थुप्रै इस्यु उठेको चाहिँ छ। सबैको सन्दर्भमा छानबिन किन हुँदैन, होइन? एवं प्रकारले चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थीसँग जोडिएकै केसको बारेमा पनि, होइन, थुप्रै थुप्रै केसहरूको सन्दर्भमा थुप्रै उठेको छ। त्यहाँ त्यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा गर्नु पर्यो छानबिन। पक्षपातपूर्ण ढङ्गले गर्ने कुराले सही निष्कर्षमा पुग्दैन, भ्रष्टाचार विरोधी निष्कर्षमा पुग्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा छानबिन हुनुपर्छ। सबैको सन्दर्भमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। राज्य त्यो रूपले पहल गर्नुपर्छ। राज्य पक्षपातपूर्ण ढङ्गले दिशामा गयो भने त्यसले चाहिँ उल्टो चाहिँ प्रतिशोध लिने, बदला लिने, प्रतिशोध र बदलाको स्थितिले कहाँ पुर्याउँछ त भन्दाखेरि चाहिँ द्वन्द्वको स्थितिमा पुर्याउँछ, अराजकता र अस्थिरताको स्थितिमा पुर्याउँछ। अहिले हामी हेरिरहेका छौँ दुई तिन चार ठाउँमा चाहिँ तपाईँको चाहिँ प्रतिशोध लिने, बदला लिने खालका ट्रेन्ड टेन्डेन्सीहरू देखिन्छ। तपाईँले देखिरहनु भएको छ, कुलमानजीको विरुद्धमा एक प्रकारको प्रतिशोधको भावना देखिएकै छ, होइन? रवि लामिछानेको परिघटनामा उनले गल्ती गरे होलान्, न्यायिक छानबिनको दायराभित्र मात्रै सीमित नरहिकन चाहिँ तपाईँको प्रतिशोधको भावना त्यहाँ देखिन्छ, होइन? एक प्रकारले बालेन शाहको सन्दर्भमा यद्यपि घटनाहरू त त्यस्तो देखिँदैन, तर त्यहाँ पनि एउटा प्रतिशोध देखिन्छ। सदनमै रहेका विपक्षी दलहरू, प्रमुख विपक्षी दलको रूपमा रहेको नेकपा माओवादी केन्द्रदेखि लिएर एकीकृत समाजवादी, होइन, लगायतका यी केन्द्रहरू 3-4 ठाउँमा, 4-5 ठाउँमा चाहिँ तपाईँको प्रतिशोधको भावना प्रबल देखिन्छ। राज्य त्यो ढङ्गले प्रतिशोधको भावना चाहिँ बाट गयो भने मुलुकमा अस्थिरता पैदा हुन्छ, अराजकता पैदा हुन्छ, द्वन्द्वको परिस्थिति पैदा हुन्छ। द्वन्द्वको परिस्थिति पैदा भयो भने मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुन्छ, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ, विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न जान्छ, अर्को नयाँ टाइपको मुलुक चाहिँ उपनिवेश बन्न जान्छ। त्यस कारणले गर्दाखेरि यो प्रतिशोधको भावनाले चाहिँ, बदला लिने भावनाले कहाँ पुर्याउन बल पुर्याइरहेको हुन्छ त भन्दाखेरि नेपाललाई नयाँ प्रकारको चाहिँ शक्ति केन्द्रहरूको उपनिवेश बनाउने दिशातर्फ लैरहेको हुन्छ। यो भनेको के हो त भन्दाखेरि प्रतिशोध र निरङ्कुश खालको भावनाले प्रकारान्तरले राष्ट्रिय आत्मसम्मानवादमा पुर्याउँछ, राष्ट्रिय आत्मसम्मानवादमा पुर्याउँछ र मुलुकलाई नयाँ ढङ्गले उपनिवेश बनाउने दिशामा लैजान्छ। त्यसैले यो प्रश्नमा सबै देशभक्तहरू, सबै राष्ट्रवादीहरू, सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै वाम शक्तिहरू सजग र सतर्क रहनुपर्दछ। त्यस कारणले गर्दा यही रूपले अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँ मिडियाकर्मीहरू मार्फत आग्रह गर्दै मैले राख्नुपर्ने कुराहरू यिनै टुङ्ग्याउँ। धन्यवाद।